कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षण गर्छौँ। PCR को हालसम्मको कुल परीक्षण सङ्ख्या 7688 पुगेको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको सङ्ख्या हालसम्म 16,565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24,253 भएको छ। गत 24 घण्टामा हामीले 4,822वटा नयाँ परीक्षण गरेका छौँ। ऱ्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा दुईवटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको सङ्ख्या 4607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो दुईवटा कल सेन्टरमा 2632वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौँ। यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने सङ्ख्या हालसम्म 18,208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले स्वमूल्याङ्कन फारम भर्नुभएको छ हाम्रो वेब पेज र मोबाइल एप मार्फत। त्यसमा रेड जोनमा पर्ने हालसम्मको सङ्ख्या 251 छ। गत 24 घण्टामा दुईवटा मात्र रेड जोनमा पर्नुभएको छ। यो भनेको सम्भावित संक्रमित हुन सक्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको ट्रेसिङ हामीले सम्बन्धित महाशाखाबाट र कल सेन्टरहरूबाट गरिरहेका छौँ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। 5,10,818 पुगेको छ। त्यसैगरी हाम्रो मोबाइल एप प्रयोग गर्ने सङ्ख्या 55,230 पुगेको छ। आज भएका मुख्य क्रियाकलापहरूको जानकारी दिन चाहन्छु। PCR machine Patan अस्पतालमा जडान भएको छ र छिटै टेस्ट सुरु हुँदैछ। यसरी 14 भन्दा बढी 14 सङ्ख्या पुग्छ हाम्रो नेपालभरि PCR test हुने स्थानहरू। त्यसैगरी अर्को अपडेटमा हामीले गत हप्ता नै 5-5 हजारका दरले ऱ्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौँ र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी ऱ्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति सङ्ख्या पठाइसकिएको छ। यो थप पठाइएको सङ्ख्या हो। यसरी हालसम्म पठाइएको 65,000 भन्दा बढी करिब 70,000 को हाराहारीमा हामीले किटहरू पठाएका छौँ। अर्को अपडेट गराउन चाहन्छु। हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा MDMS अध्ययनरत 34 जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशमा रहेका अस्पतालहरूमा कामकाज गर्ने उद्देश्यले तहाँ खटाइएको अवस्था छ। आजै उहाँहरू हवाईजहाज मार्फत चार्टर गरेर धनगढी पुगिसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट ठूलो सङ्ख्यामा व्यक्तिहरू नेपालीहरू आउनुभएको छ। यसलाई दृष्टिगत गरी र पहिलो चरणमा हामीले टाढा रहेको प्रदेशमा, भौगोलिक हिसाबले टाढा रहेको प्रदेशमा कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि थप जनशक्तिको आवश्यकता महसुस गरी तहाँ चिकित्सकहरूलाई पठाइएको हो। हाल उहाँहरूलाई एक महिना अवधिको लागि पठाइएको छ। आवश्यकता अनुसार हामीले त्यो अवधि थप गर्नेछौँ, मन्त्रालयले त्यो थप गर्नेछ। विभिन्न जिल्लाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको PCR परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ, केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। एकजना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2वटा, पाटनमा 2वटा, बागलुङमा 2वटा, धनगढीमा 5वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। अन्तमा म एउटा अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू नभएको विषय केही स्थानमा प्राप्त भएको छ। नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, क्षयरोग, मलेरिया र एचआईभीको विरुद्धका औषधिहरू सेवन गर्ने सेवा लगायतका विभिन्न आधारभूत सेवाहरू केही स्थानहरूमा अवरुद्ध भएको गुनासोमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा हालै जारी गरिएको कोभिड-19को महामारी सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका जुन जारी गरिएको छ, त्यो निर्देशिकामा पनि यस सम्बन्धी उपचार गर्ने अस्पतालहरू बाहेक अन्य अस्पतालहरूले नियमित रूपमा यस्तो किसिमको आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उल्लेख गरिएकै छ। तसर्थ हरेक स्थानीय तहमा रहेका हेल्थ पोस्टहरू, प्राथमिक अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नियमित रूपमा यस किसिमका आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहन यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसका लागि आवश्यक पर्ने औषधि र औषधिजन्य सामग्री उपकरणहरू स्वास्थ्य सेवा विभाग मार्फत व्यवस्था हुने नै छ र यसरी स्वास्थ्य सेवा प्रदान गर्दा भिडभाड नगर्ने र स्वास्थ्य सेवा लिन र दिनको निम्ति आवश्यक दूरी कायम गर्ने र सबैले यस किसिमको आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचेत छ र यो अनुसारको व्यवस्था गरिएको मैले जानकारी गराउँछु र सबै स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, सरोकारवाला ज्यूहरू, स्वास्थ्यकर्मी, चिकित्सक सबैलाई यो काममा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। किन भन्दा यस्तो खाले नियमित सेवाहरू अवरुद्ध भयो भने यसबाट भविष्यमा फेरि अर्को नयाँ किसिमको डिजास्टर आउन सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यस किसिमका सेवाहरू अवरुद्ध हुनु हुँदैन। त्यस हिसाबले काम गर्न हामी मन्त्रालयको तर्फबाट अनुरोध गर्छौँ।